निर्माण सम्पन्न भएको ७ वर्ष बित्दा पनि भोजपुर जिल्ला अस्पताल भवन हस्तान्तरण भएन। भोजपुर जिल्लाको अस्पतालमा नयाँ भवन निर्माण सम्पन्न भएको करिब ७ वर्ष बितिसक्दा पनि अस्पताल व्यवस्थापन समितिलाई हस्तान्तरण गर्न सकेको छैन। निर्माण सम्पन्न भएको लामो समयसम्म प्रयोग र व्यवस्थापनको अन्यलमा रहँदा सरकारवालाहरूले सम्बन्धित निकायसँग जवाफ माग्न थालेका छन्। जिल्ला अस्पताल निर्माण भवनको २०७१ साल चैत्र २० गते डार्के सिद्धकाली सगरमाथा जेबीसँग सम्झौता गरिएको थियो। भ्याटबाहेक करिब १२ करोड ४६ लाख ९० हजार ९५ रुपियाँ २२ पैसा बराबर लागत रहेको उक्त आयोजनाको सम्झौता अवधि करिब ३ वर्ष तोकिएको थियो। सम्झौता अनुसार २०७४ सालभित्र निर्माण सम्पन्न हुनुपर्ने भए तापनि भवन २०७६ साल चैत्र २० गते सम्पन्न भएको थियो। यसरी निर्माण कम्पनीले तोकिएको अवधि ढिलो गरी ४ वर्ष १० महिना ६ दिनमा निर्माण कार्य सम्पन्न गरेको थियो। निर्माण कार्य सम्पन्न पश्चात भवन सहरी तथा भवन निर्माण आयोजना धनकुटालाई बुझाएको भए तापनि २०८३ साल असार १३ गतेसम्म अस्पताल व्यवस्थापन समितिलाई औपचारिक रूपमा हस्तान्तरण गरिएको छैन। निर्माण सम्पन्न भएको यतिको लामो समय बितिसक्दा पनि किन हस्तान्तरण हुन नसकेको भन्ने विषयमा स्थानीयवासी र सरकारवालाहरूले चासो व्यक्त गरेका छन्। भवन हस्तान्तरण अघि बाँकी रहेका ससाना निर्माण कार्य कसले सम्पन्न गर्ने विषय अझै टुङ्गो लाग्न सकेको छैन। ती काम निर्माण कम्पनी डार्के सिद्धकाली सगरमाथा जेबीले गर्ने हो वा सघन सहरी तथा भवन निर्माण आयोजना धनकुटाले गर्ने हो भन्ने निश्चित निकाय स्पष्ट निर्णय सार्वजनिक भएको छैन। यसैबीचमा अस्पताल व्यवस्थापन समितिले भवन निर्माण कार्य ससाना निर्माण कार्य सम्पन्न भएपछि मात्र भवन जिम्मा लिने अडान लिएको छ। अस्पताल व्यवस्थापन समितिका सदस्य तथा उद्योग वाणिज्य सङ्घका अध्यक्ष बद्रीकुमार श्रेष्ठले बाँकी निर्माण
भन्नुभएको छ, मलाई त्यो साह्रै प्रतिकार गर्छु। के भने तपाईँ ठेकेदार आउँदैन भन्नुहुन्छ, तपाईँले बनाउनुहुन्छ यो तपाईँले बनाउनुहुन्छ भने तुरन्त यो चाहिँ एक हप्ताभित्रमा सम्पूर्ण सामान बनाउनुहोस्, होइन भने तपाईँको ठेकेदारलाई घिसारेर हुन्छ कि पनी लगाएर हुन्छ ल्याएर भवन बनाउने काम तपाईँको जिम्मामा हुन्छ है। यो भवन यहाँको सङ्घर्ष, यो पैसा चाहिँ हाम्रो पैसा हो होइन, यो राज्यको पैसा हो, राज्यको पैसालाई दोहन गर्न पाइन्न। त्यसले गर्दाखेरि।
यसै क्रममा बोल्दै जिल्ला प्रहरी कार्यालय भोजपुरका डीएसपी राजु लामाले समेत सोही कुरा अडान लिएका छन्।
जस्तो ठेकेदार आउनै पर्थ्यो, आउनै पर्छ। किनभने हस्तान्तरण भनेको त भवन बनेर पुरै तामझाम गरेर सबै ठिक छ भनेपछि बल्ल सबैजना गएर एउटा छुट्टै माहौल हुन्छ नि त होइन, त्यसपछि बल्ल हस्तान्तरण गर्ने होला। तथापि।
यसै क्रममा अस्पताल समिति तथा अन्य सरकारवाला व्यक्तिहरूले काम पूरा नगरी भवन हस्तान्तरण गर्न खोजेमा कुनै पनि निकायले जिम्मेवारबाट पन्सिन खोजे अस्पताल व्यवस्थापन समितिले कानुनी उपचारको बाटो समेत अपनाउने चेतावनी दिएका छन्। उनका अनुसार गुणस्तरीय र पूर्ण रूपमा सम्पन्न भवन मात्र अस्पतालले जिम्मा लिने भएकाले अपुरा काम यथाशीघ्र सम्पन्न गर्न सम्बन्धित निकायलाई पहल गर्न आवश्यक छ।
अस्पतालको भवनहरू एकदमै लिकेज भएर प्रश्न छ। हाम्रो दास सरले एकदम यथार्थ कुरो गरिसक्नु भएको छ। उहाँहरू दैनिक रहेर काम गर्ने मान्छेहरू उहाँहरू। र अहिले हाम्रो बद्री सरले एकदम राम्रो कुरो गर्नुभयो। ठेकदारलाई जसरी पनि तपाईँहरूले यहाँ ल्याउनुपर्छ, होइन भने हस्तान्तरण यो हामी गर्दैनौँ, लिँदैनौँ।
सघन सहरी मन्त्रालयका इन्जिनियर राजेश कुमार माझी र सब इन्जिनियर विनोद कुमार दासका अनुसार निर्माण कम्पनी समेत यस अस्पताल हस्तान्तरका लागि नआउने बताएका छन्। यसैबीचमा उनले अस्पताल भवन बनाउनका लागि भएको सम्पूर्ण ठेक्का विवरण र सम्पूर्ण लागत विवरण समेत यहाँ स्पष्ट पारेका छन्।
रूपमा आएको थियो। त्यो अनुसारले चाहिँ हामी चाहिँ खासमा यो यसको चाहिँ हेर्दाखेरि मैले अध्ययन गर्दाखेरि चाहिँ ठेक्का नम्बर चाहिँ यो डियुडिबिसी धनकुटा वर्क्स एनसिबी 17071, त्यति बेला चाहिँ डिभिजन कार्यालय थियो धनकुटा चाहिँ।
डिभिजन कार्यालय भएको त्यति बेला चाहिँ सघन सहरी त्यो संहिता अगाडिको ठेक्का रहेछ यो। अनि कन्ट्र्याक्टर चाहिँ डाँफे सिद्धकाली सगरमाथा जेबी घिमिरेले चाहिँ काठमाडौँले चाहिँ ठेक्का पार्नु भएको थियो। यो चाहिँ frame structure with lower basement रहेछ, 15 बेड हस्पिटल भनेर रहेछ। त्यो सुरु सम्झौता जुन 70-71 आर्थिक वर्षमा भएको रहेछ, त्यसको चाहिँ सुरु सम्झौता मिति चाहिँ 2071 12/20मा र सम्पन्न चाहिँ 2076 9/25मा चाहिँ सम्पन्न गर्नुभएको रहेछ हेर्दाखेरि। अनि कबुल अङ्क चाहिँ 12,46,90,095 रुपियाँ 22 पैसा मूल कर बाहेक रहेछ। अनि चाहिँ यो त्यति बेला डिजाइन गरेको चाहिँ एनट कन्सल्ट्यान्टले गरेको छ, आर्किटेक्ट एन्ड कन्सल्ट्यान्ट भनेर ललितपुरले गरेको रहेछ। अनि यो सबै अध्ययन गरिसकेपछि म चाहिँ यो जम्मा चाहिँ यसको कार्य।